हेलो एभ्रिवान, हामी प्राइजिङ डिसिजन युनिट 7 को क्वेसन गर्दै थियौँ र यस भिडियोमा गर्छौँ हामी target ROI return on investment प्राइजिङबाट एउटा क्वेसन गर्छौँ। यो क्वेसन गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबैभन्दा पहिला निकाल्नुपर्छ हामीले नेट इन्भेस्टमेन्ट। नेट इन्भेस्टमेन्टलाई हामीले क्यापिटल इम्प्लोइड पनि भन्छौँ। नेट इन्भेस्टमेन्ट निकाल्ने तरिका भनेको fixed assets plus current assets minus current liabilities गर्नुपर्छ। Fixed assets plus working capital पनि गर्न सकिन्छ र share holders equity plus long term debt पनि गर्न सकिन्छ। अब यसमा पनि टोटल टार्गेट आरओआई अमाउन्ट यानि कि प्रोफिट निकाल्ने भनेको पर्सेन्टेज अफ नेट इन्भेस्टमेन्ट नै हो। Target ROI amount per unit profit निकाल्नु पऱ्यो भने target ROI amount divide by target sales unit गर्न सकिन्छ र सेलिङ प्राइसको लागि total cost per unit plus target ROI amount per unit गरेर सेलिङ प्राइस निकाल्न सकिन्छ। र यो भयो आरओआईको फर्मुला सर्टमा भने त मैले। क्वेसन गरौँ, ग्रुप सीमा सोधिएको छ 2024 सेप्टेम्बर क्वेसन नम्बर 11 मा सोधिएको छ। यो क्वेसनले भन्छ an organization producing a product wishes to obtain return on capital employed. Capital employed भनेको हामीले भर के भन्यौँ, नेट इन्भेस्टमेन्ट है त। रिटर्न अन नेट इन्भेस्टमेन्ट हैन कति छ, 20% भन्यो। The following estimates have been made भनेर हामीलाई यहाँनिर कस्टहरू दिएको छ र रिक्वायर्ड भनेको छ डिटरमाइन the selling price निकाल भनेको छ, needed to achieve the plan return on capital employed ROI प्राइजिङबाट गर भनेको छ। क्यापिटल इम्प्लोइड भनेको नेट इन्भेस्टमेन्ट भनेको। ल अब हामी लेखौँ सबैभन्दा पहिला गिभन। सुरुमा मैले के भनेको थिएँ, हामीलाई निकाल्नुपर्छ fix assets plus working capital गरेर नेट इन्भेस्टमेन्ट। हामीलाई किनकि यहाँ वर्किङ क्यापिटल दिएको छ है त। यसमा दिएको छ हामीलाई फिक्स एसेट्स, ठिक छ, 7 लाख। फिक्स एसेट्स हामीलाई फिक्स्ड क्यापिटल भनेर दिएको छ क्वेसनमा। फिक्स्ड एसेट्स यानि क्यापिटल कति छ हाम्रो 7 लाख। सुरुमा हामी इन्भेस्टमेन्ट निकाल्छौँ अनि वर्किङ क्यापिटल कति दिएको छ 2 रुपियाँको दरले हैन। नगद प्रोडक्सन युनिट 20,000 भनेपछि 40,000। Working capital at rupees 2 कति छ त 40,000। कसरी आयो हाम्रो यो 20,000 प्रोडक्सन युनिट छ, रेट 2 छ भनेपछि यो टोटल आयो 7,40,000, ठिक छ। यसलाई भन्छौँ हामी नेट इन्भेस्टमेन्ट। नेट इन्भेस्टमेन्ट रुपिस 7,40,000 यानि कि क्यापिटल इम्प्लोइड। नेट इन्भेस्टमेन्टलाई बुकमा के भनेको छ क्वेसनमा, क्यापिटल इम्प्लोइड। ल यो के गर्यौँ त हामीले सबैभन्दा पहिला क्यालकुलेट गऱ्यौँ नेट इन्भेस्टमेन्ट। अब हामीलाई वर्किङ क्यापिटल दिएको थियो, fixed cost fixed assets plus working capital गऱ्यौँ। सेयर होल्डर्स दिएको भए share holders equity plus long term debt गर्थ्यौँ, नत्र fixed assets plus current assets minus current liabilities गर्थ्यौँ वर्किङ क्यापिटल नदिएको भए। हामीलाई वर्किङ क्यापिटल दिएको छ, यसरी गऱ्यौँ हामीले, ठिक छ। अब यसपछि क्वेसनले हामीलाई के भन्छ भन्दाखेरि डिटरमाइन the selling price. हामीलाई सेलिङ प्राइस पर युनिट निकाल भनेको छ। Determine the selling price needed to achieve the plan return भनेको यसको फर्मुला हुन्छ, हामीले लेखेकै छौँ यहाँनिर है। टोटल कस्ट निकाल्नु पर्यो, टोटल कस्ट निकालेर त्यसको पर युनिट निकाल्नु पर्यो, अनि आरओआई टार्गेट आरओआई अमाउन्ट भनेको प्रफिट कति हुन्छ निकाल्नु पर्यो, त्यसपछि त्यसको पनि पर युनिट निकाल्नु पर्यो र यो दुईवटालाई एड गरिदिएपछि हाम्रो आउँछ सेलिङ प्राइस है त। आरओआईमा त्यसरी निकाल्नुपर्छ। भनेपछि सबैभन्दा पहिला टोटल कस्ट निकालौँ, त्यसपछि कस्टको पर युनिट निकालौँ। कस्ट स्टेटमेन्ट, ठिक छ। कस्ट स्टेटमेन्ट कतिको लागि, 20,000 युनिट्सको लागि। अब क्वेसनले त्यही अनुसार लेखौँ, variable cost plus fixed cost, ठिक छ। भेरिएबल कस्ट कति छ, भेरिएबल कस्ट 5 रुपियाँ छ पर युनिट। टोटल छ हाम्रो 20,000 युनिट्स। एट 5 गर्दाखेरि भेरिएबल कस्ट हुने भयो 1 लाख। त्यसपछि फिक्स्ड कस्ट पर इयर छ 4 लाख, ठिक छ। फिक्स्ड कस्ट दिएको छ कति हामीलाई? सिधै 4 लाख दिएको छ। अरू के के छ? नर्मल प्रोडक्सन 20,000 भनेको छ, अनि फिक्स्ड क्यापिटल भनेर 7 लाख दिएको छ, लेखिसक्यो। वर्किङ क्यापिटल भइसक्यो। भनेपछि हाम्रो कस्ट दिएको छ, टोटल कस्ट कति त? टोटल कस्ट दिएको छ 1 लाख प्लस 4 लाख गर्दाखेरि 5 लाख दिएको छ। अब हामीलाई चाहिन्छ के हो? कस्ट पर युनिट है त। र क्वेसनले दिएको अरू इन्फर्मेसन के छ? रिटर्न अन इन्भेस्टमेन्ट क्वेसनमा सुरुमा भनेको छ 20%, ठिक छ। सबैभन्दा पहिला निकालौँ टोटल कस्ट पर युनिट अनि लेखौँ है त। टोटल कस्ट आइहाल्यो। टोटल कस्ट पर युनिट यो आएको छ 5 lakh divided by production unit. Production कति गरेको छ? 20,000। भनेपछि यो आयो total cost per unit 25 rupees. त्यसपछि अरू इन्फर्मेसन क्वेसनले दिएको भनेको चाहिँ आरओआई क्वेसनले भनेको छ return on investment. Return on investment भनेको छ 20%, सेल्स युनिट 20,000 भइहाल्यो, ठिक छ। यो पनि लेखिदिइराखौँ, सेल्स युनिट 20,000 युनिट्स, यो भइहाल्यो। अब हाम्रो टोटल कस्ट पर युनिट आयो। अब निकाल्नु छ हामीलाई टार्गेट आरओआई पर युनिट। त्यसको लागि सबैभन्दा पहिला निकालौँ टार्गेट आरओआई, ठिक छ। टार्गेट आरओआई भनेको रिटर्न अन इन्भेस्टमेन्ट कति हुनु पर्यो? 20% हुनु पर्यो, हैन। यो भनेको के हो भन्दाखेरि इन्भेस्टमेन्टको 20% कमाउनु पर्यो प्रफिट। टार्गेट आरओआई भनेको हामीले चाहेको प्रफिट अमाउन्ट कति छ? 20% of net investment, net investment, ठिक छ। 20% इन्भेस्टमेन्ट कति गरेको छ त हामीले? 7,40,000 हामीले इन्भेस्टमेन्ट गरेको छ। भनेपछि 7,40,000 को हामीले कति कमाउनु पर्यो प्रफिट? 20% कमाउनु पर्यो, ठिक छ। कति आउने भयो त यो? रुपिज 1,48,000 चाहिँ हामीले प्रफिट गर्नु पर्यो। अब हामीलाई चाहिने चाहिँ के हो त? आरओआई अमाउन्ट पर युनिट चाहिने हो। आरओआई अमाउन्ट पर युनिट चाहिने हो, ठिक छ। 1,48,000 टोटल आरओआई पर युनिट निकाल्नलाई प्रोडक्सन युनिटले डिभाइड गरिदिनु कति आउने भयो त? 7.4 प्रफिट पर युनिट आउने भयो, 7.4 रुपिस। अब बल्ल हामीलाई क्वेसनले सोधेको एन्सर आयो त। क्वेसनले सोधेको selling price per unit SPPU लेख्यौँ अरे त, अन टार्गेट आरओआई, ठिक छ। Selling price per unit on target ROI method formula के भनेको थिएँ अघि सुरुमा मैले? सेलिङ प्राइस पर युनिट निकाल्नलाई टोटल कस्ट पर युनिट, हैन। सेलिङ प्राइस मात्रै निकाल्न पाए टोटल कस्ट मात्रै लेखेको हुन्थ्यो। पर युनिट सेलिङ प्राइस भएपछि टोटल कस्ट पनि पर युनिट चाहियो, अनि कस्टमा के हुनु पर्यो त? प्रफिट हुनु पर्यो, तब पो सेल्स हुन्छ त। त्यसपछि गर्नु पर्यो हामीले टार्गेट गरेको आरओआई प्रफिट है, यो भनेको पर युनिट कति हुने भयो त? 25 रुपिस छ टोटल कस्ट पर युनिट, यो आएको छ 7.4 आरओआई पर युनिट। भनेपछि हाम्रो एन्सर आयो सेलिङ प्राइस पर युनिट 32.4मा बेच्नु पर्यो हामीले सामान। भनेपछि आरओआईको क्वेसन पनि यति नै, यो 2024मा सोधिएको क्वेसन हो है त। यसपछि हामी नेक्स्ट भिडियो बनाउँछौँ इन्टर डिपार्टमेन्टल ट्रान्सफर प्राइसिङको बारेमा। यो भिडियो यति नै। यो च्याप्टरको इम्पोर्टेन्ट क्वेसनहरूको सर्ट्स बनाएर हालिदिएको हुन्छु र लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुन्छ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस्त, बाई बाई, thank you.